दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेकपा एमाले हालै सम्पन्न गरेको उसको राष्ट्रिय कार्यशाला गोष्ठी, त्यहाँ भएका बहसहरू र त्यसले लिएको नीतिका सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ र यसको निम्ति सो कार्यशाला गोष्ठीमा सहभागी हुनुभएका नेकपा एमाले कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हामीले के देख्यौँ भने उपनिर्वाचनको परिणामपछि तपाईँहरू गम्भीर बहसमा जुट्नुभयो, काठमाडौँमै आउनुभयो र पार्टी अध्यक्षको नेतृत्वमा राष्ट्रिय कार्यशाला गोष्ठी भयो र त्यो गोष्ठीका केही निर्णयहरू सार्वजनिक पनि गरिएका छन्, तपाईँहरूले विज्ञप्ति मार्फत सार्वजनिक गर्नुभएको छ। तैपनि भनिदिनुहोस्, यो गोष्ठीमा तपाईँहरूले के गर्नुभयो र यसको निचोड के आयो?
यो गोष्ठी पार्टीभित्रको एउटा आन्तरिक जीवनमा अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक थियो। महत्त्वपूर्ण ऐतिहासिक यस मानेमा पार्टी जिल्ला कमिटीका अध्यक्ष सहभागिताका दृष्टिकोणले पार्टी जिल्ला कमिटी अध्यक्ष, सचिव र सङ्गठन विभाग प्रमुखको सहभागिता थियो 77 जिल्लाबाट। यसै गरी प्रदेश कमिटीबाट पनि अध्यक्ष, सचिव, दुईजना महिला सदस्य र इन्चार्ज। यो सहभागिताले जुन खालको ढङ्गले नेकपा एमालेको आन्तरिक जीवनमा, साङ्गठनिक जीवनमा अझै यसलाई आधारभूत तहसम्म, खास गरी हामीले योभन्दा पहिला चाहिँ मिसन ग्रासरुट पनि चलायौँ, झुलाघाट चिया भन्ज्याङ कार्यक्रम पनि चलायौँ। यस्ता राष्ट्रिय महत्त्वका कार्यक्रम चलाउँदै गर्दा अहिलेको यो कार्यक्रम चाहिँ आधारभूत तहसम्म, खास गरी जरासम्म, वडा तहसम्म, सेल तहसम्म चाहिँ पार्टीलाई मजबुतीकरण कसरी गर्न सकिन्छ, साङ्गठनिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट कसरी तलसम्म लैजान सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यशाला, राष्ट्रिय कार्यशाला गोष्ठी ऐतिहासिक, सभ्य र भव्य ढङ्गले सम्पन्न भयो। त्यही ढङ्गले हाम्रो पार्टी नेकपा एमाले 6 बुँदे घोषणापत्र पनि सार्वजनिक गरेको कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ।
त्यो 6 बुँदामा अब यहाँहरूका त वडा वडासम्म जनतामाझ पुग्ने कार्यक्रमहरू त्यसमा रहेका छन्।
आधारभूत तह, वडा तहसम्म, जरा तह, रुटसम्म यो पार्टीलाई साङ्गठनिक रूपबाट, वैचारिक रूपबाट लैजाने यो कार्यशालाको निष्कर्ष र निचोड छ। र अब हामी खास गरी माघदेखि चैतसम्म 3 महिने अभियान वडा तहसम्म, आधारभूत तहसम्म कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ।
यस एमाले कमजोर भएको तपाईँहरूले स्वीकार गर्नुभयो, त्यो चाहिँ कार्यशालाको निष्कर्ष त्यही आयो।
त्यसो होइन, अझै नेकपा एमालेलाई मिसन 84 यहाँहरूले सुनिसक्नु भएको छ। 84मा नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा, यानि कि एक्लै सरकार निर्माण गर्ने सन्दर्भमा हाम्रो पार्टी नेकपा एमाले अहिले मुलुकमा कमजोर छ भन्नेका छैनौँ। हामीले मिसन 84मा यो पार्टी नेकपा एमालेलाई एक्लै बहुमतको सरकार निर्माण गर्नको लागि आधारभूत तहमा बलियो सशक्त बनाउने उद्देश्यका साथ यो कार्यशाला गरिएको थियो र न कि नेकपा एमाले कमजोर भयो भनेर गरिएको होइन, अझै मजबुतीकरण।
अब उद्देश्य त राम्रै लिनु ठिक हो, 84मा हामी एक्लै चुनाव लडौँला, एक्लै बहुमत ल्याउँला, त्यो उद्देश्य लिनु राम्रो छ। तर उपनिर्वाचनको परिणामले के देखायो भन्ने चिज पनि त तपाईँले बुझ्नु भएको छ। दोस्रो कुरो, तपाईँहरू कार्यशालामा महासचिव लगायतका नेताहरूले बोलेको पनि हामीले सुनेका छौँ। कोशी प्रदेश लगायत विभिन्न जिल्लामा स्थानीय तहको परिणाम जे जसरी आएको छ त्यहाँ त तपाईँहरूको मत सङ्ख्या घटेको छ। त्यो हेर्दाखेरि त तपाईँहरू बलियो भयो भन्ने कसरी आधार छ र?
अहिले यो कार्यशालामा एउटा निचोड र निष्कर्ष निक्लेको कुरा सत्य हो, सार्वजनिक गर्नै जरुरी छ। यो कार्यशालामा निचोड निक्लियो, हामी 41 स्थान मध्येमा हामी 7वटा हामीले चाहिँ विगतमा हामीले विजय प्राप्त गरेका थियौँ। त्यो 7वटा स्थानीय तह भनेको वडा तहको वडा अध्यक्षमा हामीले विजय प्राप्त गरेका थियौँ भने अहिले हामीले 5वटा वडा, एउटा पालिका अध्यक्ष, 2टा उपाध्यक्ष, भनेको मतलब 3वटा पदाधिकारी, 5वटा वडा हामीले जित्यौँ। जनमतका दृष्टिकोणले हामी घटेको होइन, तर हामीले जे उद्देश्य, जे हाम्रो सोच थियो, हामी यो 8 मात्रै विजय गर्छौँ हाम्रो सोच थिएन।
तपाईँहरूलाई माओवादीले जित्यो कि कुरा त्यो हो।
अहिले हेर्नुभयो भनेपछि
माओवादीको सिट सङ्ख्या 13, तपाईँहरूको 8।
जनसङ्ख्या सिट सङ्ख्याको आधारमा माओवादीले 11 या 12 जितेको छ, यो कुरा सही कुरा मान्न सकिन्छ। जनमतका दृष्टिकोणले केही माओवादीलाई पूर्वाञ्चलतिर, कोशी प्रदेशमा माओवादी अलिकति प्रगति गरेको कि भन्ने त देखिन्छ, तर हामीले चाहिँ हामीलाई जित्यो भने हामी भन्दैनौँ। किन भन्दैनौँ भन्दा हामी मतभारका आधारमा, मत बढाएको आधारमा हामी जति प्रगति गर्न पर्थ्यो त्यो प्रगति गर्न सकेनौँ, यो सत्य कुरा। छोटकरीमा
त्यसमा पनि के थियो भने 84मा एक्लै लड्ने भन्नुभयो, काङ्ग्रेस र एमाले छुट्टा छुट्टै अब हामी एक्लै चुनाव लड्ने निर्णय पनि गरेका थिए। उपनिर्वाचनमा त तालमेल गरियो, देखियो नि त्यो पनि।
कङ्ग्रेसको र एमालेको आधारभूत तहमा तालमेल भएको मलाई थाहा छैन।
स्थानीय तहमा
स्थानीय तहमा अहिले यो गएको उपनिर्वाचनमा तालमेल गरेको मलाई थाहा छैन।
हो,
हामीले कर्णालीमा होइन, त्यहाँ चाहिँ के देखिन्छ भन्दा
रुकुम लगायतका जिल्लाहरूमा के हो? काङ्ग्रेसको चुनाव चिन्ह एमालेका मतदाताले गएर रुखमा भोट हाल्ने देखिएन?
हो त्यो चाहिँ गल्ती थियो, त्यो गल्ती हो। मैले तालमेल त्यसलाई भन्दैन। जस्तै मैले भनौँ, पूर्वी रुकुममा नेकपा एमालेको उम्मेदवार कङ्ग्रेसको चुनाव चिन्ह लिएर उम्मेदवार हुनुभयो, त्यो पार्टीको नीति थिएन। पश्चिम रुकुममा सानीभेरी गाउँपालिकामा एउटा वडामा एमाले उम्मेदवारै नदिएर हात खडा गरेर काङ्ग्रेसको वडा अध्यक्षलाई समर्थन गर्नुभयो, त्यो एमालेको नीति थिएन।
हो,
आधारभूत तहमा हामीले वास्तवमा त्यहाँ समर्थन गर्ने र समर्थन लिने कुरा चाहिँ गर्न सकिन्थ्यो, तर चाहिँ स्वतःस्फूर्त रूपमा माओवादीको पीडाजनक ढङ्गले त्यहाँ गतिविधि गरिरहेको हुनाले चाहिँ स्वतः उम्मेदवारै नदिएर कुनै तालमेल नगरे।
जिल्ला समन्वय समिति काङ्ग्रेसको जिम्मा लगाइदिनु भयो, तालमेल लेनदेन भएको छ नि, कहाँ एक्ला एक्लै भएको छ त्यहाँ?
नै अहिले हेर्नुभयो भने कर्णालीमा हामी चाहिँ 8 स्थानमा निर्वाचन लड्यौँ। रुकुमको पश्चिममा सानीभेरीमा वडा अध्यक्षमा हाम्रो उम्मेदवारै नदिएर कुनै पनि कष्टमा माओवादीलाई हराउनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो पार्टीबाट घोषित नीतिको विरुद्धमा स्वतः रूपमा त्यहाँ माओवादीको ज्यादतीका कारण, माओवादीले हप्काएकै कारण, दबाब राखेकै कारण स्वतः सिद्ध रूपमा कोही कतैको निर्देशन बिना आधारभूत तहमा काङ्ग्रेसलाई समर्थन गरेर एमाले चुनाव बिताइदियो।
हो,
तर यसको अर्थ यो होइन कि हामी लेनदेनको आधारमा, सरसल्लाहको आधारमा पार्टी कमिटी प्रदेश कमिटीमा थाहा छैन, जिल्ला कमिटीमा थाहा छैन, आधारभूत तहमा वडा तहमा आफसे आफ भावनात्मक ढङ्गले आएको कुरा
त्यसो हो भने त यदि पार्टीको निर्णय विपरीत, पार्टीको नीति विपरीत, पार्टीको निर्देशन विपरीत मातहतका कमिटीका नेताहरूले त्यो काम गर्छन् भने तिनीहरू त कारवाहीको दायरामा आउँदैनन् र।
निश्चित
फेरि एमाले त अनुशासनको डन्डा खुब लगाउँछ नि।
रूपमा, किन भन्दा अहिले कङ्ग्रेस र एमाले सत्तामा हामी सँगै छौँ। हामी मुलुकमा सङ्कट पर्दा हरेक जङ्चरमा नेकपा एमाले र कङ्ग्रेस सँगसँगै हिँडेको इतिहास दृष्टान्त छ। तर अहिले पनि हामी सत्तामा बस्दै गर्दा कङ्ग्रेस र एमाले मिलेर जान सकिन्थ्यो। मैले पनि त्यो प्रयास गरेको हो, मैले भनेको यहाँलाई म भन्न चाहन्छु, कर्णाली प्रदेशका 8वटा स्थानमा उपनिर्वाचन हुँदै थियो। हामीले भन्यौँ पालिका अध्यक्ष एउटा छ, त्यहाँ स्वतःस्फूर्त ढङ्गले मैत्रीपूर्ण ढङ्गले हामी प्रतिस्पर्धा गरौँ। हुम्लाको सर्केघाट, जारकोटको नलघाटमा कङ्ग्रेस र एमाले मिलौँ। त्यहाँ अहिले माओवादीको उपाध्यक्ष र उपमेयर निर्वाचित हुनुभयो। मैले त्योभन्दा पहिले भनेको थिएँ कि कङ्ग्रेसका नेतृत्व तहमा, प्रदेश तहको नेतृत्व तहमा हामी मिलौँ। एउटा कहाँ जिल्ला लानुहुन्छ कङ्ग्रेसले लानु पर्यो, कहाँ लाने एमाले लानु पर्यो, हामी मिलौँ, चुनाव लियौँ र एउटा एउटा सिटमा बाँडौँ भनेर प्रयास गर्दा त्यो मिलेन। तर जहाँसम्म यहाँले कारबाही कुरा गर्नुभएको छ, आधारभूत तहमा कारबाही त होला नै, स्पष्टीकरण सोधेला, कारबाही त होला नै, तर मेरो भनाइ के थियो भन्दाखेरि कमसेकम छलफलको आधारमा, संवादको आधारमा जानुपर्छ।
तपाईँ त अध्यक्ष हो नि फेरि, कि तपाईँको निर्देशन अवज्ञा गरेका हुन्, तपाईँलाई टेर्न छोडेका हुन्?
तर यसलाई के मान्नुपर्छ भन्दा आधारभूत तहमा जुन खालको रवैया नेकपा माओवादीको नेतृत्वले त्यहाँ अपनाएको थियो त्यसको विरुद्धमा जनस्तरबाट स्वतःस्फूर्त रूपमा अब चाहिँ कुनै पनि कस्टमा, कुनै पनि मूल्य मान्यतामा चाहिँ यहाँ चाहिँ कङ्ग्रेसको उम्मेदवारलाई जिताउनुपर्छ या एमालेको उम्मेदवार जिताउनुपर्छ भन्ने कोणबाट आधारभूत तहबाट जनस्तरबाट आएको भन्ने सोचलाई पनि बुझ्नुपर्छ।
अब यो तपाईँहरूको यो कार्यशालामा आएका निचोडहरूमध्ये एउटा बडो रोचक छ कि यो अन्तिम बुँदामा, 6 नम्बर बुँदामा, यो कार्यशाला पार्टी र नेतृत्वका विरुद्धका षडयन्त्र र कुप्रचारको जमेर प्रतिवाद गर्दै पार्टी नीति, नेतृत्व र राजनीतिक कार्यदिशालाई जनताबीच स्थापित गर्ने सङ्कल्प गर्दछ। के भनियो? पार्टी नेतृत्वका विरुद्ध षडयन्त्र र कुप्रचारको जमेर प्रतिवाद गर्ने। यो बुँदा तपाईँले कसरी लेख्नुभयो? के हो यसको अर्थ?
अहिले हेर्नुभयो भने हाम्रो पार्टीको मूल नेतृत्वलाई, खास गरी पार्टी अध्यक्षलाई आधारभूत तहमा आफ्नो ठाउँको नेतृत्वको विरुद्धमा त होला नै, मूल नेतृत्वलाई जुन खालको ढङ्गले सामाजिक सञ्जालमा राष्ट्रिय बेइज्जत गर्ने गरी, नभएको अफवाह फैलाउने गरी जुन खालको अहिले नयाँ प्रविधि आएको छ नि, आर्टिफिसियल इन्टेलिजेन्स, यो युज गरेर जसरी नेतृत्वको विरुद्धमा बदनाम गर्ने टाइपले, चाहे त्यो कम्बोडिया घटना भन्नुहोस्, चाहे नेतृत्वको विरुद्धमा भएका टियुकै तपाईँको चाहिँ सिनेटको बैठकमा हेर्नुभयो भने सिनेटको बैठकमा जे खालका मान्छेहरूको प्रस्तुति थियो त्यो खालको स्थिति त्यो हो र वास्तविक कुरा त आइसक्यो नि त्यसमा। यस्तो खालको गतिविधिमा जुन खालको ढङ्गले आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर मान्छेले जुन खालको ढङ्गले गलत सञ्चार माध्यममा सूचना प्रवाह गर्न खोजिएको छ, यसको जमेर प्रतिवाद यस मानेमा गर्नुपर्छ भन्ने उद्देश्यका साथ
यदि त्यसो कसैले गरिएको छ, अवाञ्छित गतिविधि गरिएको छ, प्रधानमन्त्रीको पार्टी अध्यक्षको बदनाम गरिएको छ भने त्यस्ता मान्छेलाई तह लगाउन मुलुकमा कानुन छ, कानुनी व्यवस्था छ, निकायहरू छन्, त्यो पार्टीले प्रतिवाद गर्ने हो र? यो त सिधै भाइलेन्सतर्फ, हिंसातर्फ प्रेरित गर्न थाल्यो।
कति
एमालेका नेताहरूले प्रतिवाद गर्नु भनेको अझ जमेर प्रतिवाद गर्ने, यो भनेको भिड्न जाऊ भने होइन।
होइन, यसलाई यसरी बुझ्नु पर्यो। यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दा
एक समय थियो कि पहिला अरिङ्गाल अरिङ्गाल जस्तै तपाईँहरू आक्रमण गर्नुहोस्, अरिङ्गाल भन्थे एमालेका नेता कार्यकर्तालाई।
सामाजिक सञ्जालमा पार्टी नेतृत्वको विरुद्धमा, जुनसुकै तहको नेतृत्वको विरुद्धमा सामाजिक सञ्जालमा गलत मनसायका साथ सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रविधि छ, त्यसको विरुद्धमा सबै नेता कार्यकर्ताहरू एक ढिक्काका साथ सत्य तथ्यको पक्षमा जमेर प्रतिवाद सामाजिक सञ्जाल मार्फत नै गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएको छलफल र निचोड हो।
सामाजिक सञ्जालमा प्रतिवाद कसरी गर्ने त? लेख्नु पर्यो,
गलत कुरा कसैले सामाजिक सञ्जालमा पोस्ट गर्छ भने सामाजिक सञ्जालमा कसैले कसैको विरुद्धमा नभएको कुरालाई सामाजिक सञ्जालमा ल्याउँछ र गलत सूचना प्रवाह गर्छ भने त्यसको सत्य तथ्य ढङ्गले प्रस्तुत हुनु पर्यो भन्ने कोणबाट आएको कुरा हो।
त्यसको धज्जी उडाउने। हाम्रो त साइबर कानुन छ, प्रहरी छ, अदालत छ, पुलिस छ, त्यो प्रक्रियामा जान भन्ने कि आफ्ना कार्यकर्तालाई उचाल्ने?
त्यो आफ्नो ठाउँमा छ। यसलाई यसरी बुझ्दा राम्रो होला। यो राष्ट्रिय कार्यशाला गोष्ठीमा उठेको कुरा, यो लेभलको कार्यशाला गोष्ठी वास्तवमा मैले एकदम ऐतिहासिक महत्त्वका साथ कुराकानी गरेर यो कार्यशाला गोष्ठीमा पार्टीका क्रिम पर्सनालिटीहरू उपस्थित भएको नाताले पार्टीमा चौतर्फी हमला हुँदा, पार्टी नेतृत्वको विरुद्धमा चौतर्फी आक्रमण हुँदा कार्यकर्ता लेभलबाट यो तहबाट प्रतिवादमा उत्रन जरुरी छ भन्ने मनसायका साथ आएको हुनाले यसलाई त्यही कोणबाट बुझौँ जुन सामाजिक सञ्जालको गलत ढङ्गले हिंसा नभनौँ, यसलाई हिंसा नभनौँ, सामाजिक सञ्जालमा नेतृत्व र नीति र पार्टीको विरुद्धमा जुन खालको गतिविधि भएको छ त्यसको प्रतिरक्षामा तपाईँहरू पनि आउनुहोस् भन्ने कोणबाट।
हिंसा प्रेरित भयो कि भन्ने हो। हामी यो समीक्षा किन गर्दैनौँ कि कहीँ कतै हाम्रो नेतृत्व अथवा एमालेको नेतृत्व पङ्क्ति उनीहरूमा पनि कमजोरी छ कि, उनीहरूले पनि सुध्रिनु पर्ने छ कि, उनीहरूले पनि आफ्नो आचरण बोली व्यवहारमा सुधार गर्नुपर्ने छ कि, यो आत्मसमीक्षा हामी गर्दैनौँ।
किन नहुने, हुन्छ नि, व्यापक ढङ्गले हुन्छ, छलफल हुन्छ।
खै त भएको यहाँ त अरूलाई नै आक्रमण गर, कहिले अरिङ्गाल भएर आक्रमण गर्ने, कहिले साइबर सेना भएर आक्रमण गर्ने, अब कहिले चाहिँ अब प्रतिवाद गर्ने जमेर, यस्तै यस्तै छ।
तर जुन कुरा पार्टीको मूल नेतृत्वबाट त पार्टीको निचोडसहित हामीले त्यो आन्तरिक छलफलमा त्यो कुरा उठ्दा पनि यही बारेमा नेतृत्व पनि सच्चिनु पर्यो भन्ने कुरा उठिरहेको छ नि। जुनसुकै तहको नेतृत्व होस् सच्चिनुपर्छ।
आत्मालोचनाको एउटा बुँदा छैन,
थुप्रै कुरा अध्यक्ष कमरेडले भन्नुभएको छ। नेकपा एमालेको नेता कार्यकर्ता जनमुखी हुनुपर्छ, कार्यकर्ता जनआधारित हुनुपर्छ, नेता कार्यकर्ता आधारित हुनुपर्छ भनेको अर्थ के हो भन्दा हामी स्वच्छ अगाडि जानुपर्छ। नेकपा एमालेको पाँचौँ महाधिवेशनमै कार्यकर्ता जनआधारित, जनताको चाहना, जनताको भावना अनुसार चल्न सक्ने कार्यकर्ता, कार्यकर्ता आधारित नेता हुनुपर्छ भन्ने त हामीले 49 सालमै नीति पास गरेका छौँ भने यो कुरा नेताको पनि कोही कमजोरी छन् भनेपछि यो तहमा यो लेभलमा छलफल र बहस त नभएको होइन, हुन्छ नै। तर निष्कर्ष मात्रै यो कुरा के हो भन्दा पार्टीमा जे खालको आक्रमण छ, जे खालको गलत सूचना प्रवाह जनतामा भएर भ्रमित मान्छेलाई बनाइएको छ। मानिलिनुहोस् कम्बोडियामा 32 अरब रुपियाँ यस्तो खालको भ्रम चाहिँ,
त्यो भ्रम फैलाउनेलाई त हालिसक्यो त।
त्यही त यस्तो खालको भ्रम चाहिँ फैलाउँदा पनि नेतृत्वको रक्षाको लागि त्यो होइन है भनेर फेसबुकमा नलेख्न नसक्ने कार्यकर्ताको कोणबाट आएको छलफलको विषय हो त्यो। अन्यथा त्यसो
अब अर्को एउटा इन्ट्रेस्टिङ सन्दर्भ के थियो भने नेतृत्वका विषयमा अब पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा एक्टिभ गराएर नेतृत्व स्थापित गर्ने भन्ने त्यो बहसले पनि तपाईँहरूको कार्यशालामा प्रवेश पाएछ। त्यो विषय पनि अध्यक्षज्यूले उठाउनुभयो। त्यो विषय उठाए सँगसँगै साथमा उहाँले महासचिव शङ्कर पोखरेल र विष्णु पौडेलको विवादको कुरो पनि उठाएर दुइटै मेरा हुन्, कुनै चाहिँ गुट छैन भन्ने सन्दर्भ निकाल्नुभयो। वास्तवमा यो प्रसङ्ग के थियो? पूर्व राष्ट्रपति विद्या भण्डारी, विष्णु पौडेल र शङ्कर पोखरेलको सन्दर्भ त्यहाँ कसरी आएको थियो, खास कुरा के हो?
यसमा चाहिँ यहाँहरूलाई पनि थाहा छ, पूर्व राष्ट्रपति जनताको तहबाट सम्मानित ओहदामा पुगिसक्नु भएको र त्यो पार्टीकै कारण पुग्नु भएको हो। अहिले पत्र पत्रिकामा केही यन्तर कुन्तर पूर्व राष्ट्रपति फेरि पनि राजनीतिमा, सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ, आउनुपर्छ, आउँदै हुनुहुन्छ, आउनुपर्छ, यस्ता
एमालेको अध्यक्ष नै हुनुपर्छ।
खालका केही केही कुराहरू आएका छन् बजारमा, त्यो हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ।
आएका मात्र होइन कि म थोरै यसमा थप्छु।
प्रस्तुति नै अध्यक्ष ओलीको कस्तो थियो भने विद्या भण्डारीलाई पार्टी अध्यक्ष हुनुको निम्ति उचाल्ने, यो उचाल्न जरुरी छैन उहाँको शब्दावली, त्यो कुरा भने मैले।
नै मैले त्यही कुरा पुष्टि गर्न खोज्दैछु। यस्तो कुरा सामाजिक सञ्जालमा, खास गरी पत्र पत्रिकामा, अनलाइन मिडियामा, थुप्रै ठाउँमा पूर्व राष्ट्रपति, सम्माननीय राष्ट्रपति फेरि नेकपा एमालेको राजनीतिमा सक्रिय ढङ्गले आउँदै हुनुहुन्छ भन्ने कोणबाट प्रश्न उठेको छ, बजारमा यत्रतत्र उठेकै छ। अब यो कुराको जवाब दिनै पर्ने स्थिति पनि देखियो होला। त्यसमा पार्टी अध्यक्ष कमरेडले भन्नुभएको कुरा ठ्याक्कै के हो भन्दा उहाँलाई कोही कसैले पनि कार्यकर्ता लेभलबाट, नेता लेभलबाट या बाहिर रूपबाट न उचाल्न जरुरी छैन, नउचाल्नुहोस् भनेर दायाँ बायाँ हेर्नुभएको कुरा सत्य कुरा त्यो मिडियामा देखिसकेको छ।
दायाँ बायाँ बसेका को थिए?
त्यता नजाउँ,
विष्णु पौडेल, शङ्कर पोखरेल होइन?
त्यो कुरा उहाँले त्यसरी प्रस्तुत, उहाँको त्यो स्टाइल तरिका होला, त्यसरी प्रस्तुत हुनुभएको सत्य कुरा। तर उहाँलाई किन उचाल्नुहुन्छ? सायद कसैले पार्टीभित्र पनि भन्नुभएको छ भने सायद त्यो साङ्केतिक कुरा पनि हुनसक्छ। पार्टी बाहिरका मान्छेले अफवाहको रूपमा
तपाईँले के बुझ्नुभयो, विद्या भण्डारीलाई पार्टी अध्यक्ष हुनुको निम्ति पार्टी भित्रैबाट उचाल्ने काम भइरहेछ? तपाईँले बुझेको कुरो
मैले त्यस्तो बुझ्दैन। मैले त्यस्तो किन बुझ्दैन भन्दा विद्या भण्डारी एउटा जिम्मेवार, यो मुलुकको दुई दुई पटक सम्मान्य पदमा पुगेको र हाम्रो पार्टीको उपाध्यक्ष भइसकेको व्यक्तित्व हो। जननेता मदन भण्डारीको परिवार पनि हुनुहुन्छ, पार्टीभित्र थुप्रै लगानी छ र त्यो तहको परिपक्व नेताले कसैले उचालेर उचालिनुहुन्छ मलाई त्यस्तो लाग्दैन। मैले पनि
नै विद्या भण्डारी आउँदा एमाले बलियो नै हुन्छ नि। विद्या भण्डारीसँग ओलीलाई के को डर?
विद्या भण्डारी आउँदा बलियो हुन्छ, कमजोर हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर उहाँ आउँदा पनि त पार्टीमा सल्लाह गर्नु पर्यो नि, गर्नुहुन्छ होला नि भनेर
उहाँको त सदस्यता नवीकरण भइसकेको छ, सक्रिय सदस्यता।
अध्यक्ष कमरेडले भनेको कुरा म भनिदिन्छु यहाँलाई। मैले यहाँले सोधेको प्रश्नमा उहाँ आउँदा पनि उहाँलाई राष्ट्रपति बनाउने पनि पार्टीले बनाएको हो, उहाँ आउँदा पनि त हामीसँग सल्लाह गर्नुहुन्छ होला भन्ने कोणबाट उहाँ प्रस्तुत हुनुभएको।
हो।
जहाँसम्म शङ्कर पोखरेल र विष्णु पौडेलको सन्दर्भ छ, यो उहाँहरूको कुनै गुट छैन। यो एउटा यहाँलाई मैले प्रश्न पारौँ, विष्णु पौडेल र शङ्कर पोखरेल कुनै गुट छैन। किन गुट छैन भन्दा यो पार्टीभित्र नीति र नेतृत्वमा नेकपा एमाले सबै कार्यकर्ताहरू प्रष्ट छन्। नीति जनताको बहुदलीय जनवाद, नेतृत्व केपी ओली, यो कहीँ कतै विवादको प्रश्न होइन। तर यहाँ तल तल आफूले देख्नुभयो 77 वटा जिल्लाका अधिवेशनहरू भए, कसैले म शङ्कर पोखरेलको नजिक भनेका छन्, कसैले म विष्णु पौडेल नजिक भने आफै प्रचार गरेका छन् कार्यकर्ताले। यो गर्न जरुरी छैन। केपी ओलीको नेतृत्वमा नेकपा एमाले नीतिमा कहीँ कतै डिबेट छ, प्रश्न छ, मलाई त्यस्तो लाग्दैन।
यदि उनीहरूको गुट छैन भने अध्यक्षले कार्यशाला गोष्ठीमा स्पष्टीकरण दिँदै किन हिँड्नु पर्यो?
त्यो त दिनुपर्छ, दिनुपर्छ। अहिले पार्टी
नै गुटै छैन भने त्यसबारेमा स्पष्टीकरण दिन जरुरी छ?
त्यो दिनुपर्छ, दिनु यसमा नै पर्छ कि केपी ओलीको कम्बोडियामा 32 लाख भन्ने बुद्ध त्यसको व्याख्या गर्नु परेन। केपी ओलीको
त्यसमा विष्णु पौडेल र शङ्कर पोखरेलको के सम्बन्ध भयो र?
अहिले प्रचार गरिरहेका छन्, तल चर्चा गरिरहेका छन्, विष्णु पौडेल र शङ्कर पौडेललाई राखेर आफ्नो स्वार्थ लिने म जस्ता कार्यकर्ताले, आधारभूत कार्यकर्ताले माथि नेता देखाउने, आफ्नो गलत क्रियाकलाप गर्ने। नीति र नेतृत्वमा प्रश्नै छैन नि यहाँ एमालेभित्र। अहिले हामीले भनिरहेका छौँ, अब देवत्वकरण त नभनौँ, नेतृत्वको बारेमा प्रश्नै उठ्न उठाउँ। चिनमा हेर्नुहुन्छ नि, सी जिनपिङको बारे केही प्रश्न उठ्छ? त्यत्र 9 लाख 10 करोड पार्टी सदस्यता छन्, त्यत्रो त्यत्रो तपाईँको कमिटी, त्यत्रो त्यत्रो देशमा त्यत्रो पपुलेसन भएको ठाउँमा सी जिनपिङको बारेमा प्रश्न उठ्छ। नेतृत्वलाई स्थापित गर्नुपर्छ, नीति बनाउनुपर्छ।
भनेपछि केपी ओलीलाई सी जिनपिङ बनाउनुपर्छ
किन भन्दा नीति
अनि नेकपा एमालेलाई सिपिसी बनाउनुपर्छ, चिनिया कम्युनिस्ट पार्टी।
होइन, त्यो त्यो सन्दर्भ फरक छ। हाम्रो मोडलमा, हाम्रो सन्दर्भमा मैले नै सी जिनपिङ र केपी ओलीको कुरा नजोरौँ।
अनि केपी ओलीलाई सी जिनपिङ बनाउने अनि एमालेलाई सिपिसी नबनाउने।
मैले भन्न खोजेको कुरा नेतृत्वलाई आलोचना गर्ने, नेतृत्वलाई विवादमा ल्याउने कुरा भन्दा पनि नीति र नेतृत्व, जस्तै मान्नु नीतिमा विवाद भएन भने, नेतृत्वमा विवाद भएन भने अनि पो नेतृत्व स्थापित हुन्छ र आधारभूत तहको कमिटी प्रणाली पनि फङ्सनल रूपमा अगाडि बढ्छन्।
एमाले भित्र केही यस्ता नेताहरू पनि भेटिएका छन् जो के भन्ने गर्नुहुन्छ भने केपी ओली बाँचुन्जेल एमालेको अध्यक्ष हो, उहाँ बाँचुन्जेल अध्यक्षमा नेतृत्वमा विकल्प खोज्नु हुँदैन।
त्यो अहिले म अध्यक्षको पदको बारेमा मैले कुरा नगरौँ मिडियामा। जस्तै म एउटा के भन्न चाहन्छु, अहिले नेकपा एमालेको अध्यक्ष केपी ओली हुँदासम्म नेकपा एमालेको नीतिको बारेमा, नेतृत्वको बारेमा कहीँ डिबेट नगरौँ। म त प्रष्टै मिडियामा भन्न चाहन्छु, कहीँ छलफल नगरौँ, बहस नगरौँ, जबसम्म नेतृत्वले ठिक ट्र्याक, ठिक बाटो अप्नाइरहेको छ। मानिलिनुहोस् अहिले यो बेला नेकपा एमाले मिसन 84मा राष्ट्रिय शक्ति, निर्णायक शक्ति, बहुमतको सरकार बनाउने उद्देश्य लक्ष्य हो कि पार्टीभित्रको डिबेट, विवाद कसलाई नेता बनाउने, को नेता बन्ने, नेतालाई देखाएर मैले किन नेतृत्व गर्नु पर्यो? म आफै सक्षमताका साथ, आफ्नै इतिहास, आफ्नै लगानीका साथ म आउने होइन र? विवाद कुन विषय हो, कुन बेला विवाद गर्ने, कुन बेला छलफल गर्ने, नबुझेर अगाडि होमियो भनेपछि त अहिले यो यत्रो तपाईँको कार्यशाला गोष्ठीको अर्थ के हुन्छ?
अब यो एमालेको नेतृत्वमा सरकार छ, सरकार कति सफल कति असफल भन्ने पनि हो। 5 महिना क्रस भइसक्यो। सरकारमा बसेर नेकपा एमाले सुशासन दिने, समृद्धि दिने, यो उसको सङ्कल्प हो। साथमा संविधान संशोधन पनि गर्ने। सुशासनमा के गरिरहेको छ भने सहकारी लगायत विभिन्न प्रकरणमा मुछिएका काङ्ग्रेस र एमालेका मान्छेहरूलाई संरक्षण, फरक मत राख्ने विपक्षीहरूलाई घोक्री ठ्याक लाउने, संविधान संशोधन उच्च प्राथमिकतामा तर सिङ्को नभाँच्ने, अनि चाहिँ यो काङ्ग्रेस र एमालेको सरकारलाई अनि एमालेलाई चाहिँ सबैले भोट हालेर 84मा पहिलो दल बनाइदिनु पर्ने, त्यो चाहिँ किन?
अहिले एउटा कुरा के भाष्य निर्माण गर्न खोजिएको छ भन्दा यी मिल्दै नमिल्ने पार्टीहरू दुई ध्रुवका, उत्तर र दक्षिण ध्रुव भएका, विचार भएका दुई ठुला दलहरू यो बहुदलीय व्यवस्थामा कसरी सरकारमा संयुक्त रूपमा अगाडि बढ्न सक्छन्? काङ्ग्रेस एमाले यो मुलुकका दुई ठुला दलहरू, पहिलो र दोस्रो ठुला दलहरू कसरी मिलेर सरकारमा निर्माण गर्न सक्छन् र कसरी बहुदलीय व्यवस्थाको ब्युटी, सुन्दरतालाई देखाउन खोज्छन् भन्ने खालको ढङ्गले एउटा कुरा गर्न खोजिएको छ। अहिले चाहिँ संविधान संशोधन गरेर सबै साना मसिना दलहरूलाई, चाहे त्यो थ्रेसहोल्ड होस्, चाहे त्यो तपाईँको व्यवस्थाको परिवर्तन होस्, त्यो कुरामा जुन खालको ढङ्गले आलोचनात्मक ढङ्गले एमाले काङ्ग्रेसलाई जोड्न खोजिएको छ नि, यसमा मेरो भनाइ के छ भन्दाखेरि एउटा नेकपा एमाले कार्यकर्ताको नाताले संविधान संशोधन गर्न पर्छ। संविधान संशोधन गर्दा सकभर सबै दलको सहमतिको आधारमा संविधान संशोधन त दुई तिहाई चाहिन्छ होला नि। अहिले संविधान संशोधन गर्दै गर्दा ल प्रतिनिधि सभामा संविधान संशोधन होला, राष्ट्रिय सभामा के गर्नुहुन्छ? यस्तो कुरा नगरौँ, जुन कुरा नमिल्ने कुरा नगरौँ, सबै मिलेर गरौँ न। के के मान्ने, जस्तै अहिले मानिलिनुहोस्
यस्तो कुरा त काङ्ग्रेस एमाले आफैले गरिरहेका छन् नि। संविधान संशोधन भनेर अरू दलले दिएको एजेन्डा हो र
सन्दर्भ कहाँ भन्दाखेरि यो मुलुकमा धेरै दलहरू भए, दलहरू मध्येमा केही अरू छाँटिएर छाँटकाट मिलाएर अलि स्थापित राजनीतिक स्थायित्व भयो भने न विकास र समृद्धि हुन्छ भन्ने त सबैको दिमागमा छ त।
के दुई दलीय प्रणाली त्यो भनेको?
त्यो नभनौँ, विपार्टी सिस्टमको कुरा नगरौँ, अहिले बेलायत अमेरिकाको कुरा नगरौँ, तर मैले भन्न खोजेको मुलुकमा बलियो भने बलियो कुरा, बलियो दल चाहिन्छ, शक्ति बलियो चाहिन्छ, राजनीतिक स्थायित्व
होइन होइन होइन, मैले तपाईँका महासचिवले भनेको कुरा भन्दैछु, बेलायत अमेरिकाको कुरा होइन। दुई दलीय प्रणालीको कुरा एमाले छाड्यो क्या हो भन्न?
त्यसो भनेको होइन। तर महासचिव कमरेडले भन्नु खोज्नु भएको कुरा के होला भन्दाखेरि मुलुकमा स्थापित र बलियो र स्थायित्व गर्न सक्ने दलहरू चाहिन्छ। यो धेरै साना मसिना दलहरूको औचित्य पुष्टि भएन भन्ने ढङ्गले भन्न खोज्नु भएको।
सरकारको पर्फर्मेन्स किन भएन त छोटकरीमा?
अब मेरो विचारमा हेर्नु, सरकारको पर्फर्मेन्स, सरकारतिर त हामी छैनौँ, पार्टी चलाउनुतिरै छौँ। मलाई हेर्नुभयो भने म त अहिले पार्टी प्रदेशको अध्यक्ष छु, आधारभूत तहमा पार्टी काममै छु।
एमालेको कुरा गरे
पर्फर्मेन्स कुरा गर्नुभयो भने अहिले 18, 17, 18 खरबको बजेट आयो, हामीले सुन्नेका छौँ। 8-9 खरब चाहिँ साधारण खर्चमा, तलब भत्ता र सरकारी खर्चमा, 4-5 खरब चाहिँ तपाईँको चाहिँ वैदेशिक लोनको चाहिँ ऋण तिर्न ठिक्क, बाँकी 4, 3, 4, 4, 4, 5 खरब पैसाले सोचे जस्तो कल्पना विकास गर्न सकिन्छ, मलाई त्यस्तो लाग्दैन। अब तलब भत्ता कर्मचारीको
टन्न बजेट भयो, अरबौँ खरबौँ पैसा ढुकुटीमा भयो भने एमाले काङ्ग्रेसले काम गर्न सक्ने भए।
त्यसो भन्न
अब ढुकुटीमा पैसा छैन भने हामी काम गर्न सक्दैनौँ, होइन?
खोजेको होइन। बिहानीले दिउँसोको सङ्केत गर्छ, मर्निङ सोधरे भने जस्तै एमाले काङ्ग्रेस सत्तामा बसेर सुशासन, भ्रष्टाचारको न्यूनीकरण त्यो सङ्केत गर्ने हो। अहिले हामीले मैले भनेको फेरि 18 खरबै पैसा खर्च गर्न पाए पनि विकास त रातारात हुँदैन नि। एउटा घर बनाउनलाई पनि 6 महिना लाग्छ नि, बाटो खन्नलाई। भन्नु खोजेको कुरा के छ भन्दाखेरि विकास रातारात हुने कुरा होइन, तर त्यसले के एमाले काङ्ग्रेस सत्ताको नेतृत्व गरिसकेपछि समृद्धि सुशासनको एउटा चाहिँ प्रत्याभूति दिनु पर्यो। अहिले आम जनतामा के छ भन्दा राजनीतिप्रतिको वितृष्णा छ, यो वितृष्णालाई मेटेर राजनीतिप्रति सकारात्मक धारणा ल्याउने गरी यसको नेतृत्व गर्नुपर्छ र भोलि नेकपा एमाले नै यो मुलुकका परिवर्तनका वाहक हुन्, समृद्धिका वाहक हुन् भन्ने ढङ्गले हामीले सन्देश दिन जरुरी छ। सरकारको नेतृत्व यही हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमाले कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।